भाषा, साहित्य र संस्कृतिको साझा चौतारी क्यापिटल एफएम 92.4 मेगाहर्जमा कार्यक्रम सृजनाको डबली।
नमस्कार, म सरस्वती गौतम। क्यापिटल एफएम 92.4 मेगाहर्जको प्रस्तुति कला, साहित्य, सृजना र संस्कृतिको संगम कार्यक्रम सृजनाको डबलीमा म कार्यक्रम प्रस्तोता सरस्वती गौतमको तर्फबाट तपाई आदरणीय समादरणीय श्रोता मित्रहरूमा हार्दिक हार्दिक नमस्कार तथा साहित्यिक अभिवादन। आदरणीय श्रोता मित्र, प्रत्येक सोमबार बेलुका 36 बजे प्रसारण भइरहेको यस कार्यक्रममा हामी नेपाली भाषा, साहित्य र सृजनाको विषयमा अतिथिसँग कुराकानी गर्दै विभिन्न विधाका साहित्यिक खुराकहरू पस्कने गर्दछौं। यो कार्यक्रम काठमाडौँबाट र आसपासका क्षेत्रमा क्यापिटल एफएम 92.4 मेगाहर्ज, पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज र गण्डकी प्रदेशमा 93.8 मेगाहर्ज रेडियो सारङ्गी मार्फत सुन्न सक्नुहुनेछ भने यसैगरी www.cfmonair.com र रेडियो सारङ्गी.com मार्फत संसारभर एकैपटक सुन्न सक्नुहुनेछ। श्रोता मित्र, आजको यो बसाइमा हामी एकजना साहित्यकारसँग रहेर साहित्यका विविध विषयमा छलफल गर्नेछौँ र उहाँका मिठा मिठा रचनाहरू पनि सुन्नेछौँ। आज हामीसँग हुनुहुन्छ अतिथिमा नुवाकोटे साहित्यकार, अहिले हाल उहाँ यहाँ बालाजुमा बस्नुहुन्छ। आउनुहोस्, उहाँसँगको कुराकानी गरौँ। गङ्गाजी, यहाँलाई स्वागत छ कार्यक्रम सृजनाको डबलीमा।
हजुर नमस्कार, धन्यवाद।
हजुर, यहाँ नुवाकोटको साहित्यकार, यहाँ बालाजुमा, यो अलिकति प्रश्न पारिदिनुहोस् न।
म बालाजु बस्छु, मेरो घर नुवाकोट हो।
हजुर
बालाजुमा बस्दै आएको 52 सालदेखि हो र अब यही धेरै जसो चाहिँ बालाजुमै बस्छु, मेरो बसाइ बालाजु नै हो।
हजुर, धेरै जसो बालाजुमै बस्नुहुन्छ।
हजुर।
अनि यो साहित्यमा खुब आजकल तपाईँको सुरिलो स्वर जताततै गुन्जिन्छ, गङ्गाजीको स्वरै सुन्दा पनि आनन्द आउँछ, उहाँको रसिलो भन्छन्, के छ राज त्यस्तो?
अब यो हजुरहरूले यो सुनिदिने एउटा कानको भरमा र आफ्नो मनको एउटा ऊ हो। त्यसकारण अब त्यस्तो अब हजुरहरूले त्यतिसम्म सुनेर चाहिँ सुरिलो सुनिदिनु भएकोमा धेरै धेरै त्यो भनिदिनु भएकोमा धन्यवाद। र म खासै त्यतिसम्म हजुरले जति भन्नुभयो त्यतिसम्म चाहिँ म त्यति सुरिलो र त्यति राम्रो चाहिँ अब खोइ अब गर्न सकेको जस्तो, हजुर आफूलाई चाहिँ त्यस्तो गर्न सकेँ जस्तो लाग्दैन, तर हजुरहरूले सम्झिनु भयो, त्यो भन्नुभयो, त्यसको लागि म अब गर्व गर्छु।
आफूलाई लाग्दैन तर गर्छु। हजुर हजुर गङ्गाजी, यो हो कि होइन, मैले गलत भने कि सही भने श्रोता मित्रलाई सुनाइदिनुहोस् न त एकचोटि तपाईँको यो सुरिलो स्वरको रचना।
हजुर धन्यवाद। म मेरो एउटा देशभक्ति जस्तै एउटा सानो रचना म सुनाउन गइरहेको छु।
हजुर,
रचनाको शीर्षक छ श्वासमा स्वदेश छ।
आहा, शीर्षकै आनन्द आउनेछ।
हस्, सुरु गरेँ। हिमालकी पठारकी म एक सभ्य सुन्दरी, बनाउँदैछु बखुको कछाड छेक्न हुन्डरी। म बाँच्छु याक गोठमा र बाल्छु अग्नि रापिलो, बिहान सूर्य आउँदा बटुल्छु जिम्बु स्वादिलो। पहाडकी चरी म हुँ, म डुल्छु नित्य जङ्गल, सुरम्य तालको सुधा छिटेर बन्छु निर्मल। गुराँसको छ बासना र किम्बुको मिठास छ, मुनाल नृत्य दृश्यमा धरा मूल्य खास छ। नदीमा स्वच्छ गण्डकी पखाल्छु नित्य गन्दगी, करोड मत्स्य सर्पको म भित्र चल्छ जिन्दगी। म भित्र देव विष्णुको स्वरूपको निवास छ, म पापनाश शक्ति हो मनुष्यभित्र आश छ। म खेत फाटको गरा, म माछा चर्म उर्वरा, बनाउने छु अन्नले धरा सधैँ सबै हराभरा। म जन्तु कामधेनु हुँ, म भर्छु प्राण दुग्धमा, पिएर बाल वृद्धको मुहार देख्छु मुग्धमा। विचार लाख लाख छन्, यहाँ अनेक भेष छ, अनेक जात धर्म छन्, तथापि गोत्र एक छ। मुहार भिन्न भिन्न छन्, धरा सधैँ विशेष छ। म मातृभक्ति जन्तु हुँ र श्वासमा स्वदेश छ। म मातृभक्त जन्तु हुँ र श्वासमा स्वदेश छ, र श्वासमा स्वदेश छ। धन्यवाद।
आहा, यति मिठो सुरिलो स्वरमा मनै आनन्दित बनाउनु भयो। श्रोता मित्र, कस्तो लाग्यो त? मैले सही नै भनेको रहेछु होइन त? उहाँको स्वर सुन्दा यति आनन्द आउँछ। उस्तै रचना, देशभक्ति रचना यहाँले मिठो रचना सुनाउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। गङ्गाजी, यी यस्ता मिठा मिठा रचनाहरू कति बेला फुर्छन्, कति बेला लेख्नुहुन्छ यहाँले?
जब मलाई चाहिँ एकान्त हुन्छ अनि त्यसपछि म एक्लो महसुस हुन्छ र मलाई अनि त्यहाँबाट त्यो यस्तो त्यतिखेर चाहिँ मलाई लेखौँ लेखौँ हुन्छ। त्यो एक्लोपनाको चाहिँ एउटा के भन्छ नि त्यसलाई रिक्त मेट्नको लागि चाहिँ मैले अरूभन्दा रचनातिर ध्यान दिन्छु र रचना लेख्ने गर्छु।
हजुर हजुर
अनि त्यति बेला चाहिँ फुर्छ।
हजुर। भनेपछि जब उहाँ एक्लो हुनुहुन्छ अनि बल्ल उहाँ रचना फुर्ने लेख्ने काम गर्नुहुन्छ अरे। श्रोता मित्र, उहाँ गृहिणी पनि हुनुहुन्छ, आमा पनि हुनुहुन्छ, कति बेला एक्लो हुनुहुन्छ, कसरी यो समय निकाल्नुहुन्छ, सुनाइदिनुहोस् न।
म चाहिँ अब यस्तो गृहिणी हो र अब जति बेला अब सबै काम धन्दा सक्छु अनि आफ्नो घरको काम धन्दा सकेर अनि जब दिउँसो अथवा बिहान चाँडै उठेर बेलुकाको समयमा त्यतिखेर चाहिँ मैले आफ्नो काम गर्नुपर्ने काम गरिसकेपछि अनि त्यसपछि चाहिँ अब जब फुर्सद हुन्छ, फुर्सद भएपछि अनि एक्लो हुने त हो नि फुर्सदको बेलामा, अनि त्यतिखेर चाहिँ म लेख्ने गर्छु।
हजुर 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 हजुर। भनेपछि जति बेला यहाँलाई फुर्सद हुन्छ त्यतिखेर यहाँलाई रचना फुरिहाल्छ, यहाँ लेखिहाल्नुहुन्छ।
हजुर, अलिअलि यसो प्रयास गर्दैछु।
हजुर, यो रचना यहाँले यति मिठो साहित्य सुनाउनु भयो, यति मिठो कविता, यो साहित्यमा लाग्न कसको प्रेरणाले यहाँसम्म आइपुग्नुभयो?
हजुर, यो प्रेरणा भन्दा नि यो आफसे आफ हुँदो रहेछ। म सानो बाल्यकालमा अलिअलि लेख्थेँ, तर मैले त्यतिखेर उ गरिनँ। जब मैले जागिर छोडेँ, म प्राइभेटमा जागिर खान्थेँ, अनि त्यसपछि छोडेँ मैले नुवाकोट र काठमाडौँ गर्नुपर्ने भएकोले।
हजुर हजुर
अनि त्यसपछि मेरो छोरो पनि बाहिर गयो। अनि त्यसपछि त्यो बेलामा मलाई अब त्यो उकुस मुकुस भएको जस्तो भयो क्या।
हजुर।
अनि त्यतिखेर जब छोराको एउटा बाहिर गयो अनि देशमा अब भनौँ न एउटा केही गर्ने बुढाहरू बच्चाहरूको चाहिँ त्यस्तो एउटा भावनै त्यतातिर पुग्दो रहेछ, किन जान्छ सिँगार्ने।
अर्काकै भूमि सिँगार्ने। हजुर
अनि त्यस्तो भएपछि चाहिँ अनि अब किन गयो कसो गयो भने पछि याद आयो। पहिला उनीहरूको रिक्ततालाई उनीहरूको चाहिँ मनोभावनालाई बुझ्दैमा गयो, अनि पछि उनीहरू गइसकेपछि चाहिँ अनि किन गयो भन्ने त्यो सोच चाहिँ पछि आयो क्या।
हजुर हजुर।
अनि त्यसपछि मैले त्यसपछि अब सुरु गरेको हो यो साहित्य यात्रा सुरु गरेको त्यस्तै 3 वर्ष 4 वर्ष जति।
भनेपछि यहाँलाई साहित्यकार बनाउनमा छोराको ठुलो हात छ, किनभने छोरा विदेशी भूमिमा जाँदा यहाँ एक्लो महसुस भएपछि अनि रचनाहरू कोर्न थाल्नुभयो होइन त?
हजुर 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 हजुर
अनि यहाँ नुवाकोटमा चाहिँ साहित्य कतिको यो साहित्यकारहरू हुनुहुन्छ, कतिको साहित्य कार्यक्रमहरू हुन्छ, के छ अनुभव?
हजुर। नुवाकोटमा धेरै साहित्यकार हुनुहुन्छ, अब सबैजना हुनुहुन्छ र नुवाकोटको बासिन्दाहरूमा जस्तो नुवाकोटे भनेर चाहिँ भन्ने गरिन्छ, त्यसमा अब तलदेखि माथिसम्म सबै हेर्ने हो भने सबै थोकमा पर्फेक्ट हुनुभएका मात्रै हुनुहुन्छ। अब यदा कदा कतै तलमाथि अब यसो त्यसो भन्ने त अब भइहाल्छ होइन, ढुङ्गा कोट्याउँदा किरा निस्किन्छ भन्ने जस्तो होइन, त्यस्तो हुन्छ, त्यो आफ्नो ठाउँमा छ।
भइहाल्छ। हजुर
तर त्यो जस्तो यो के भन्छ नि फुलको आँखामा फुलै सुन्दर संसार भने जस्तै अब त्यही हो, सबैजना सबै ठाउँमा आफ्नो आफ्नो ठाउँमा।
हजुर। ठाउँमा हुनुहुन्छ, विशेष गरी नुवाकोटमा सबै सक्षम हुनुहुन्छ?
हजुर, मलाई चाहिँ त्यस्तो लाग्छ। सक्षम भनेर त मान्छे अब मरुन्जेल पनि सक्षम हुँदैन, त्यो अब यसै हजुरलाई झन् थाहा भएकै कुरा हो होइन, अब त्यो भनिरहनु पर्दैन।
हुँदैनन्। हजुर
त्यसकारण अब जस जे छन् राम्रो छन्, जे छन् राम्रो छन्, जस्तो छ ठाउँ त्यो राम्रो छ, सुन्दर छ, त्यही हो मैले भन्नु, अरू केही छैन।
नुवाकोट सुन्दर छ।
हजुर।
अनि त्यो सुन्दर नुवाकोटलाई छोडेर यो बालाजुमा चाहिँ किन यहीँ बस्न थाल्नुभयो त?
होइन, यस्तो हुन्छ यो अब परिवेश पहिल्यैदेखि यतै बस्थेँ र अब घर चाहिँ मेरो एकदम नुवाकोट हो र यहाँ यता बस्न थालेको धेरै भयो र अब यता यो बच्चा अब सबै बसिसकेपछि यतै सबै थोक भयो।
हजुर
अब पढ्ने पढाउने पढ्ने होइन हरेक गर्दा गर्दै यतै बसेँ।
हजुर, विकास।
हजुर।
हजुर, छोराछोरीलाई पढाउने उनीहरूको उसको लागि
त्यो भन्दा नि पढाउने भन्दा पनि यहीँ बस्यो, यहीँ बसेपछि अब गाउँमा पनि पढाउन सकिन्थ्यो, किन नपढाउनु, त्यहीँ डाक्टर इन्जिनियर सबै छन्। हामी भन्ने बेला चाहिँ आफ्नो ठाउँलाई चाहिँ सुन्दर भन्ने, आफू चाहिँ यहाँ काठमाडौँमै सबै थोक हुन्छ भन्ने सोच्नु त्यो कदापि होइन।
छन्। हजुर,
आफूले आफ्नो ठाउँ आफ्नो गाउँ बनाउनुपर्छ, त्यो आफैले बनाउने हो, अरू
भनेपछि बालाजुमा बसेर अनि गाउँ बन्छ त?
होइन। यस्तो हो गाउँ मैले भन्न खोजेँ हजुरले मलाई जुन छोराछोरी अनि यहाँ नुवाकोटमा नुवाकोट घर यहाँ बसेर यस्तो भन्नुभयो भन्न खोज्नुभयो, पहिल्यैदेखि यतै बस्यो, बसेपछि अब छोराछोरी यतै हुर्के बढे पढाउनु पर्यो भन्न खोजेको चाहिँ त्यसरी हो।
हजुर, भनेपछि नुवाकोटको माया अति नै छ होइन?
हजुर एकदम छ। म धेरै अहिले अब अहिले यो आफ्नो खाली भनौँ न अब समय पनि छैन, म धेरै जसो नुवाकोटै बस्छु अहिले।
नुवाकोटै बस्नुहुन्छ। अनि ठिकै छ, यहाँको नुवाकोटप्रति आफ्नो जन्म थलोप्रतिको माया अपार रहोस्, हाम्रो पनि शुभकामना। यसरी सबैले माया गरिदिनु भयो भने अवश्य पनि हाम्रो देशको विकास हुन्छ, ठाउँको विकास हुन्छ। अब फेरि अर्को रचना सुनौ न।
हजुर धन्यवाद, हजुरले जति प्रश्न गर्नुभयो मैले सकेको उत्तर दिएँ। अब म एउटा प्रार्थना के अरे रचनापट्टि लाग्छु।
हजुर
मेरो रचनाको शीर्षक छ प्रार्थना।
हुन्छ,
अहिले अब शिवको पनि आउँदैछ हाम्रो हिन्दू।
शिवरात्रि।
हजुर अब म त्यही भन्दैछु।
हजुर हजुर।
प्रार्थना शीर्षक छ प्रार्थना। भो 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 अब भो भयो अति भयो यो ज्यादती भो अति, कोही छैन बचाउने समयमा मर्छन् कुबेला कति। दैवी शक्ति कतै भए सहजमा लाग्ला कि बाटो तर, तेस्रो नेत्र खुलोस् जलुन भुवनमा पापीहरू शङ्कर। राजा औ जनता मिले कति मिले मिल्दै गरे झैँ गरे, नेताको घर भो भएन जनता साझा बने झन्झरे। यस्तै संस्कृतिको विकास हुन गो हट्दै गयो नैतिक, तेस्रो नेत्र खुलोस् जलुन भुवनमा पापीहरू शङ्कर। अग्ला छन् झरना हिमाल तलका छन् कन्दरा सुन्दर, हाम्रो प्राकृत रूपको वध भयो हेर्छौ अझै मानव। लाखे नाच्दछ खै चढी र मुजुरा बछन् निकाली स्वरा, तेस्रो नेत्र खुलोस् जलन भुवनमा पापीहरू शङ्कर। मार्छन् कोख थिची थिची अवनीमा हो बोझ छोरी भनी, जन्मिन्छिन् जति निर्मला र सविता उड्छन् खरानी बनी। नारी वा नरमा सबै कपुत छन् भेटिन्न है अन्तरा, तेस्रो नेत्र खुलोस् जलुन भुवनमा पापीहरू शङ्कर। खोला स्वच्छ बनोस् डुलुन बगरमा प्यासी र प्यासाहरू, ज्ञानी मानवको चलोस् मधुरिमा भागुन दुरात्माहरू। प्यारो शान्त तथा नवीन भयले धरती बनो सुन्दर, तेस्रो नेत्र खुलो जलुन भुवनमा पापीहरू शङ्कर। तेस्रो नेत्र खुलो जलुन भुवनमा पापीहरू शङ्कर, पापीहरू शङ्कर।
श्रोता मित्र, तेस्रो नेत्र खुलोस् जलुन भुवनमा पापीहरू शङ्कर। वास्तवमै अब शिवजीको तेस्रो नेत्र खुल्ने बेला भएको छ, किनभने धरतीमा धेरै पाप बढिसकेको छ। गङ्गाजीले यति मिठो रचना सुनाउनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय श्रोता मित्र, अब एकैछिन छोटो विश्रामको पालो भएको छ। छोटो विश्रामपछि पुनः हामी यहाँहरूमाझ आउने नै छौँ। क्यापिटल एफएम सुन्दै रहनुहोला।
कार्यक्रम सृजनाको डबली।
यो छोटो विश्रामपछि पुनः स्वागत छ श्रोता मित्र यहाँहरूलाई र यसै गरी हाम्रो अतिथिज्यूलाई पनि। कुराकानी भन्दा पनि उहाँको स्वरै मिठो, उहाँको रचना नै आनन्दित आउने रचना नै सुनौँ होला। फेरि पनि अर्को रचना सुनाउनुहोस् न।
हजुर धन्यवाद, हजुरले यतिसम्म मलाई फुर्काइदिनु भएकोमा। म अब एउटा गजल भन्छु।
हजुर।
अचम्मै अनौठो छ बानी हजुरको, बसेरै बित्यो जिन्दगानी हजुरको। अचम्मै अनौठो छ बानी हजुरको, अचम्मै अनौठो छ बानी हजुरको, बसेरै बित्यो जिन्दगानी हजुरको। लगायो निशाना, लगायो निशाना कुनामा बसेर, लगायो निशाना कुनामा बसेर, म मान्ने छु सारा किटानी हजुरको, म मान्ने छु सारा किटानी हजुरको, बसेरै बित्यो जिन्दगानी हजुरको। भयो याद बाढी, भयो याद बाढी बिहानी र साँझ, भयो याद बाढी बिहानी र साँझ, नयनमा भरी हुन्छ पानी हजुरको, नयनमा भरी हुन्छ पानी हजुरको, म मान्ने छु सारा किटानी हजुरको, बसेरै बित्यो जिन्दगानी हजुरको। बग्यो वेदना खुब, बग्यो बग्यो वेदना खुब पग्लेर राति, बग्यो वेदना खुब पग्लेर राति, भिजेको छ रोजै सिरानी हजुरको, भिजेको छ रोजै सिरानी हजुरको, नयनमा भरि हुन्छ पानी हजुरको। उडायो हुरीले, उडायो हुरीले सबै सपना मिठा, उडायो हुरीले सबै सपना मिठा, गयो व्यर्थमायो जवानी हजुरको, गयो व्यर्थमायो जवानी हजुरको, भिजेको छ रोजै सिरानी हजुरको। अन्तिममा छु। हरे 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 प्रीतिको शूलले खुब घोच्छ, हरे हरे प्रीतिको शूलले खुब घोच्छ, यही भो जुनीको कहानी हजुरको, यही भो जुनीको कहानी हजुरको, गयो व्यर्थमायो जवानी हजुरको, गयो व्यर्थमायो जवानी हजुरको। धन्यवाद।
आहा, गयो व्यर्थमा यो जवानी हजुरको। कति मिठो गजल उहाँले सुनाउनु भयो। आउनुहोस् थोरै रमाइला कुराकानी गरौँ। यहाँको जवानी व्यर्थै गयो, स्रष्टाले लेख्नुभयो। हुन त यो समग्र सम्पूर्णलाई जोडिन्छ, तर यो चाहिँ यहाँलाई इङ्कित गर्दाखेरि कस्तो छ, व्यर्थै गएको हो त जवानी?
होइन, यस्तो अब यो मैले भन्दा हजुरले जान्नुभएको छ यस्ता कुराहरू, अब किनभने हजुर नि एउटा स्रष्टा हुनुभयो होइन।
हजुर,
अनि अब यो लेखकले लेख्ने, अब लेख्ने भनेको चाहिँ अब आफ्नो।
होइन, समग्रलाई त थाती राखेर मैले भने नि, यो त पाठकले जसरी बुझ्छ, श्रोताले जसरी बुझ्छ त्यो सबैलाई हो यो।
हजुर हजुर,
तर यो छुट्टै यो प्रश्न चाहिँ यहाँलाई, यहाँको जवानी व्यर्थै गएको छ कि छैन? रमाइलो थोरै
होइन, यो व्यर्थै गएको छैन, तर यस्तो हुन्छ। यस्तो अब हजुर अब एउटा जवानी मान्छेहरू एउटा कतै विदेशमा जान्छन्, अब दुईटा श्रीमान श्रीमती हुन्छन्, कोही विदेश गएका हुन्छन्, कोही त्यस्तै बाध्यताले अब कुनै जिल्ला छोडेर जानुपर्ने हुन्छ, हरेकलाई चाहिँ जागिरको सिलसिलामा जानुपर्ने हुन्छ।
जागिरको सिलसिलामा।
अब यो हाम्रो देशलाई हामीले दोष नलगाउँ, हामी नै हौँ यहाँको जनता, हामीले भन्ने कुरो हुँदैन होइन।
हजुर हजुर, पक्कै
त्यसकारण हामीले स्वर्णिम बनाउन सक्यो भने स्वर्णिमै हुन्छ। र अब हरेक बाध्यताले गर्दाखेरि श्रीमान श्रीमती पनि त छुट्टिएर बस्नु परेको हुन्छ, प्रेमी प्रेमिका पनि छुट्टिएर बस्नु परिरहेको हुन्छ होइन।
आफैले बनाउनु पर्यो। हुन्छ।
यस्तो बेलामा चाहिँ एउटा कस्तो भने म पनि यस्तै हिसाबले बस्ने अथवा भनौँ न अब त्यस्तै ऊ भएर सबैको चाहिँ एउटा ऊ मन छोस् भने जसरी मैले लेख्न खोजेको हो। अब
भनेपछि हाम्रो स्रष्टाको जवानी व्यर्थै खेर गएको छैन है श्रोता मित्र, त्यही भन्न खोज्नुभएको होइन त?
छैन। धन्यवाद।
हजुर, रमाइलो कुराकानीतिर रमाइलो कुराकानी गर्न मन लाग्यो।
एउटा मुक्त।
यहाँको जीवनमा त्यस्तो कुनै रमाइलो घटना अथवा भनौँ दुःखदायी घटना पटक पटक आफ्नो मेमोरीमा आफूले सम्झनै पर्ने आउने त्यस्तो केही छ, सुनाइदिनुहोस् न।
हजुर, अब त्यस्तो पटक पटक आउनु पर्ने, अब भनौँ न अब यो मान्छेको चाहिँ एउटा जिन्दगी अब आउने जाने जन्मिने जन्म मृत्यु भने आफ्नै ठाउँमा छ होइन।
हजुर
अब मर्म भन्न म भनेर भनौँ कि अब के भनौँ, रीतिको रिवाज भन्नु कि अब यो आफ्नो भन्दाखेरि अब आमा मेरो सानैमा बित्नु भयो होइन।
हजुर
अब सानै भने मतलब अब म मेरो भनौँ न बल्ल आमासँग चाहिँ अब आउने जाने यस्तो गर्ने अवस्थामा चाहिँ आमा बित्नुभयो। मलाई त्यो आमाको चाहिँ अब 6 महिना अगाडि नै क्यान्सर भएर डेट जुन दिएर चाहिँ बित्नुभयो। तर म बितिसकेपछि भन्दा पनि जुन त्यो 6 महिनाको पिरियडमा मैले 3 महिनापछि थाहा पाएँ हामीलाई नभनिराख्दाखेरि होइन। अनि त्यतिखेरको त्यो 3 महिनासम्म रोएको मैले जिन्दगीमा कहिले नि भुल्दिनँ होइन।
हजुर
त्यस कारण आमा भनेको अब देश पनि हाम्रो आमा हो र आमा भनेको आमा नै हो भनेर चाहिँ हामीले हृदयमा राख्नुपर्छ।
हजुर,
आमाभन्दा ठुलो यो संसारमा केही पनि छैन।
केही पनि छैन।
त्यसकारण अब मैले चाहिँ त्यो एउटा हजुरले भन्नुभयो, अब त्यही हो मेरो। अब रमाइलो भने त अब जिन्दगीमा आइरहेको छ, अब आफूले आफैलाई रमाइलो बनाउने हो होइन, कतैबाट।
हजुर, रमाइलो भन्ने जीवनमा आफैले आफैलाई गर्ने हो श्रोता मित्र। वास्तवमा उहाँको भुल्नै नसक्ने क्षण जन्म जननी, उहाँको जन्मदाता जननी माताजीको त्यो 3 महिनाको पिरियडमा उहाँ धेरै रुनुभयो, धेरै छटपटिनुभयो, ताकि आमाको कष्ट हेर्न नसकेर र आमासँग छुटिनु पर्ने वियोगले गर्दा हो। श्रोता मित्र, धेरै छन् आमाको माया जस्तो भनिन्छ नि, भगवान पनि नपुगेको ठाउँमा आमा पुग्छ, भगवानले पनि माफ गर्न नसक्ने ठाउँमा आमाले माफ गर्नुहुन्छ। त्यसैले आमाको वियोगमा उहाँले त्यो घटना सुनाउनु भयो। यहाँहरूका पनि त्यस्तै होलान्। म पनि आमा पीडित, भर्खरै मेरो पनि आमा जानुभएको छ, यो पीडा मलाई पनि भएको छ, मेरो पनि आमा क्यान्सरले नै जानुभएको हो। त्यसैले श्रोता मित्र, आमा बुबा पाइँदैन है, हामीले सकुन्जेल आफू साथमा हुन्जेल आफ्नो बाबा आमाको मन कहिले पनि नदुखाउँ, म यहीँबाट अनुरोध गर्छु। श्रोता मित्र, फेरि अर्को एउटा रचना सुनौ।
अब एउटा रचना सुनाउँछु म, मुक्तक जस्तो, मुक्तक स्वतन्त्र मुक्तक।
हजुर हजुर,
अब स्वतन्त्र नै सुनाउन अब खासै कस्तो हुन्छ। पहिलो मुक्तक, पिपलको बोट जस्तो जरा अनि फेद चाहिन्छ। पिपलको बोट जस्तो जरा अनि फेद चाहिन्छ।
फेरि चाहिन्छ।
फितलो तर्कमा सहानुभूति भन्दा खेद चाहिन्छ। फितलो तर्कमा सहानुभूति भन्दा खेद चाहिन्छ। पिपलको बोट जस्तो जरा अनि फेद चाहिन्छ। अर्कालाई औकात देखाउँदै हिँड्न खोज्छौ भने कुराको चुरो बुझ्ने पुनरावलोकन र भेद चाहिन्छ। कुराको चुरो बुझ्ने पुनरावलोकन र भेद चाहिन्छ। अब दोस्रो,
हजुर,
घाममा पनि बादल छाउँछ सधैँ तिम्रो यादमा। घाममा पनि बादल छाउँछ सधैँ तिम्रो यादमा। आँखा रसाएर आउँछ सधैँ तिम्रो यादमा। घाममा पनि बादल छाउँछ सधैँ तिम्रो यादमा। आँखा रसाएर आउँछ सधैँ तिम्रो यादमा। कुन सहरमा केमा भुल्दैछौ भन कान्छो। कुन सहरमा केमा भुल्दैछौ भन कान्छो। कोइलीले गीत गाउँछ सधैँ तिम्रो यादमा। कोइलीले गीत गाउँछ सधैँ तिम्रो यादमा। तेस्रो, अब रचना मात्रै भन्दैछु। अब
हजुर हजुर, भन्नुहोस् न।
कहिले धरती कहिले आकाश हुनुपर्छ, कहिले धरती कहिले आकाश हुनुपर्छ, कहिले हुरी त कहिले बतास हुनुपर्छ, कहिले धरती कहिले आकाश हुनुपर्छ, कहिले हुरी त कहिले बतास हुनुपर्छ, जिन्दगी जिन्दगी जस्तो बनाउने भए, जिन्दगी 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 जस्तो बनाउने भए, यो जिन्दगी रफ्तार खास हुनुपर्छ, यो जिन्दगीको रफ्तार खास हुनुपर्छ।
खास हुनुपर्छ।
हजुर।
हजुर,
अब अर्को, लिन्थे लिन्थे तरबार र खुँडा अनि पो देश भन्थे, लिन्थे तरबार र खुँडा अनि पो देश भन्थे, साहसमा टेक्थे घुँडा अनि पो देश भन्थे, लिन्थे तरबार र खुँडा अनि पो देश भन्थे, साहसमा टेक्थे घुँडा अनि पो देश भन्थे, सच्चा राष्ट्रभक्त थिए सब नाटक थिएन कतै, सच्चा राष्ट्रभक्त थिए सब नाटक थिएन कतै, मिलेर पल्टाउँथे र घुँडा अनि पो देश भन्थे, मिलेर पल्टाउँथे र मुढा अनि पो देश भन्थे, सच्चा राष्ट्रभक्त थिए सबै नाटक थिएन कतै, मिलेर पल्टाउँथे र मुढा अनि पो देश भन्थे।
देश भन्थे। मिलेर। हजुर।
अब अर्को,
अहिले त एक्लै एक्लै पल्टाउन खोज्छन् होइन त। हजुर, अर्को।
अहिले त हजुर, हुनु नहुनु भयो आज दोबाटोमा, हुनु नभयो आज दोबाटोमा, सम्झिँदै माने मैले लाज दोबाटोमा, हुनु नहुनु भयो आज दोबाटोमा, सम्झिँदै माने मैले लाज दोबाटोमा, एक्लै थिएँ के हालत भयो होला मेरो, एक्लै थिएँ के हालत भयो होला मेरो, कसरी खोलौँ मनको राज दोबाटोमा, कसरी खोलौँ मनको राज दोबाटोमा। धन्यवाद।
श्रोता मित्र, स्रष्टालाई कस्तो आपत परेछ, यहाँहरूलाई त्यस्तो भएको छ कि छैन अवश्य पनि मनन गर्नुहोला। आदरणीय श्रोता मित्र, समयले नेटो काटिसकेको छ। अझै पनि हाम्रो मिठा मिठा रचनाहरू उहाँको हातमा देखिरहेको छु। सुन्न मन थियो तर पनि के गर्नु, समयले हामीलाई बाँधिसकेको छ, त्यसैले हामी जानै पर्छ। जाँदा जाँदै अन्तमा यहाँका केही भन्न बाँकी छुटे कि छोटकरीमा?
हजुर धन्यवाद। अब मेरो अब भन्ने भनेको यस्तै हो, तपाईँले मलाई यहाँबाट बोलाउनु भयो जुन कार्यक्रममा, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले जुन गर्न आँट्नु भएको जुन कामहरू छ त्यो सफल हुँदै जाउन्।
हजुर,
अब सबै श्रोता मित्रहरूमा मैले के कस्तो बोलेँ, के कस्तो भयो, यहाँहरूको दिन सधैँ शुभ रहोस्, सबैको जय होस्, जय देश।
हस्, जय देश, स्वच्छ नागरिक। हजुर, आदरणीय श्रोता मित्र, कार्यक्रम सुनेर साथ दिनुभएकोमा म कार्यक्रम प्रस्तोता सरस्वती गौतमको तर्फबाट र क्यापिटल एफएम परिवारको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दै यहाँहरूका सल्लाह सुझाव र साथको अपेक्षा गर्दै अर्को हप्तासम्मको लागि कार्यक्रमबाट छुट्टिन्छु। क्यापिटल एफएम सुन्दै रहनुहोला। हवस् त, म सरस्वती गौतम बिदा हुन्छु। नमस्कार, शुभ सन्ध्या, जय साहित्य।
भाषा, साहित्य र संस्कृतिको साझा चौतारी क्यापिटल एफएम 92.4 मेगा हर्ट्जमा कार्यक्रम सृजनाको डबली।